कुशल भुर्तेलको अर्धशतकसँगै पुलिसले लगातार दोस्रो सिजन प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार सम्पन्न फाइनलमा पुलिसले त्रिभुवन आर्मी क्लबमाथि 6 विकेटको जित निकालेको हो। गत वर्ष पनि पुलिसले नै उपाधि जितेको थियो। आर्मीले दिएको 155 रनको लक्ष्य पछ्याएको पुलिसले 25.2 ओभरमा 4 विकेट गुमाउँदै 157 रन बनायो। पुलिसको जितमा भुर्तेलले अर्धशतक प्रहार गरे। 70 बल खेलेका उनले 7 चौका र 3 छक्का सहित 61 रन प्रहार गरे। अमित श्रेष्ठले 38 बलमा 2 चौका र 3 छक्का सहित 39 रन बनाए। दिलीप नाथ 21 रनमा अभिजित रहे। आर्मीका 3 विकेट नै साहब आलमले लिए। 10 ओभर बलिङ गरेका उनले 51 रन खर्चिए। त्यसअघि सिद्धार्थ क्रिकेट रंगशालामा टस हारेर पहिला ब्याटिङ थालेको आर्मीले 43 ओभरमा सबै विकेट गुमाउँदै 154 रन बनायो। आर्मीका वसिर अहमदले अभिजित रहँदै सर्वाधिक 86 रन बनाए। 104 बल खेलेका उनले 9 चौका र 1 छक्का प्रहार गरे। कप्तान विनोद भण्डारी 29 र विवेक कुमार यादव 11 रनमा आउट भए। अन्य ब्याटरले भने दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। पुलिसका करण केसी र सागर ढकालले सम्मान 3 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 2 तथा ललित नारायण राजवंशी र गुलशन कुमार झाको नाममा सम्मान 1 विकेट रह्यो। उता नेपाली अन्डर 19 टोलीले दिल्लीको टोलीसँगको 50 ओभरको 3 खेलको सिरिजमा क्लिन स्वीप गरेको छ। पर्सामा शनिबार भएको तेस्रो तथा अन्तिम खेलमा नेपाली टोलीले दिल्ली अन्डर 19 टोलीलाई 51 रनले पराजित गर्दै सिरिजमा क्लिन स्वीप गरेको हो। यसअघि दुवै खेल नेपालले सहजै जितेको थियो। 123 रनको लक्ष्य पछ्याएको दिल्लीको टोली 17 ओभरमा 71 रनमा समेटियो। दिल्लीका लागि कप्तान रौनक वाघिलाले 26 बलमा सर्वाधिक 17 रन बनाए। दिल्लीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। दिल्लीको ब्याटिङ धराशाही बनाउने क्रममा नेपाली टोलीका लागि दयानन्द मण्डलले 4, विपिन शर्माले 2 र नितेश पटेलले 1 विकेट लिए। त्यसअघि टिभी शाह क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपाली टोलीले 39.4 ओभरमा अल आउट हुँदै 122 रन मात्र बनाएको थियो। टोलीका रोशन विश्वकर्माले 12 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 18 रनमा आउट भए। युवराज खत्री 43 बलमा 2 चौकाको सहयोगमा 18 रनमा आउट भए। साहिल पटेल र दिलसाद अलीले सम्मान 17, साहिल कुवर 50 बलमा 15 र सन्तोष यादव 10 रनमा आउट भए। दिल्लीका कृत कौशिकले 10 ओभरमा 28 रन खर्चिएर 5 विकेट लिए। रौनक वाघिलाले 3 तथा शुभम दुबे र अमन चौधरीले सम्मान 1 विकेट लिए। नेपाली युवा टोली अन्डर 19 विश्वकपको लागि एसिया छनौटको तयारीमा रहेको छ। एसिया छनौट अघि नेपालले बिहिबारदेखि अफगानिस्तानसँग 3 खेलको सिरिज खेल्नेछ।